नमस्कार, म बलराम पोखरेल, सुकुना बहुमुखी क्याम्पसको उपप्राध्यापक। हाल म व्यवस्थापन संकायको कार्यक्रम संयोजक हुँ। मैले यो सुकुना बहुमुखी क्याम्पसमा 2054 सालदेखि सेवा प्रवेश गरेर अहिले सम्म कार्यरत छु। यो जिम्मेवारी सुम्पिने म सम्पूर्ण प्राध्यापक साथीहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। सुकुना बहुमुखी क्याम्पसको इतिहासमा पहिलोचोटि निर्वाचनको माध्यमबाट म सभापति भएको छु र यसरी निर्वाचित भइरहँदा दुईटा सङ्गठनहरू यो चुनावी मैदानमा आएका छन्। त्यसमा म प्रगतिशील समूहको तर्फबाट चुनाव लडेँ र प्रजातन्त्रवादी समूहबाट पनि त्यहाँ निर्वाचनमा साथीहरू पहिलोचोटि सहभागी हुनुभयो। म अब सबै यो ऊ पक्ष नभनी सबै पक्षलाई समेटेर पेसागत हकहितको लागि चाहिँ त्यसको म नेतृत्व गर्नेछु। क्याम्पस प्रशासन सञ्चालक समिति सँग समन्वयकारी भूमिका निर्वाह गर्दै आम प्राध्यापक साथीहरू, त्यस्तै गरेर कर्मचारी साथीहरूको पनि छुट्टै पेसागत सङ्गठन नभएको हुनाले कर्मचारीहरूको समेत पेसागत हकहितका लागि चाहिँ आवाज उठाउने प्रण गर्दछु। साह्रै राम्रो प्रश्न गर्नुभएको छ, तपाईँलाई धन्यवाद पनि छ। हाम्रो क्याम्पस चाहिँ सरकारबाट अनुदान प्राप्त भएर चलेको होइन, यो सामुदायिक क्याम्पस हो र हाम्रो मुख्य आम्दानीको स्रोत भनेको विद्यार्थीहरू हुन् र यसो भइरहँदा विद्यार्थीको सङ्ख्या कम भयो भने हाम्रो आम्दानी घट्छ र त्यो आम्दानी कम भइरहेको हुनाले नेपाल सरकारले घोषणा गरे अनुसारको पुरै तलब सुविधा हामीले अहिले पनि प्राप्त गर्न सकेका छैनौँ। हामी यहाँ निर्वाचित भइसकेपछि अब गुणस्तरीय शिक्षाका लागि जोड दिनेछौँ, जसका कारण विद्यार्थी सङ्ख्या चाहिँ बढ्ने हामीले अपेक्षा गरेका छौँ, जसका माध्यमबाट चाहिँ नेपाल सरकारले घोषणा गरे अनुसारको तलब सुविधा पनि प्राध्यापक कर्मचारी साथीहरूले पाउन सक्नुहोस् र साथसाथै अहिले पनि धेरै साथीहरू चाहिँ दैनिक ज्यालादारीमा काम गर्ने पनि हुनुहुन्छ, केही साथीहरू कन्ट्र्याक्टमा काम गर्ने हुनुहुन्छ, केही साथीहरू फुल टाइमर हुनुहुन्छ र फुल टाइमर भएका साथीहरू पनि लामो समयसम्म बढुवा हुन सकिरहेको छैन। यी यावत समस्याहरू छन्। यी समस्याहरूलाई मैले राम्ररी नजिकबाट निहालेको छु। म पनि प्राध्यापक सङ्घमा चाहिँ 3 कार्यकाल विभिन्न पदमा चाहिँ काम गरेको हुँ र मलाई यी सबै साथीहरू सबैको चाहिँ सुख दुःखको बारेमा थाहा छ र म अहिले पनि कार्यवाहक सभापति थिएँ योभन्दा अगाडि र म सञ्चालक समितिमा पनि गएर आफ्ना कुराहरू राख्ने गरेको छु। क्याम्पस प्रशासनसँग पनि समन्वय गरेर चाहिँ प्राध्यापक साथीहरूको कुरा राख्ने गरेको छु र सुकुना बहुमुखी क्याम्पसको इतिहासमा पहिलोचोटि नै भन्नुपर्छ, नेपाल सरकारले तोके अनुसार साउन महिनादेखि नै चाहिँ तोकेकै दरमा प्रतिशतमा तलब बढाउन हामी सफल भएका छौँ। त्यसका लागि म सञ्चालक समिति, क्याम्पस प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु। यति हुँदाहुँदै पनि केही तलब चाहिँ हाम्रो अहिले पनि नेपाल सरकारले तोकेभन्दा पहिले नै कम प्रतिशत बढेको हुनाले अहिले कम छ। यो प्राप्तिका लागि पनि मैले भने विद्यार्थी सङ्ख्या बढाउँदै, शिक्षाको गुणस्तरमा सुधार गर्दै, आम प्राध्यापक साथीहरूलाई यो कुरामा आह्वान गर्दै चाहिँ यो बढाउने कुरामा मैले नेतृत्व गर्नेछु। धन्यवाद। यहाँले प्राध्यापक सङ्घमा चाहिँ निर्वाचन भएको कुरालाई लिएर अलिकति चाहिँ राजनैतिक कुरासँग जोड्न खोज्नुभयो जस्तो लाग्यो। यहाँ पहिलोचोटि निर्वाचन भएको त हो, तर हामी बडा सौहार्दपूर्ण ढङ्गले कुनै किसिमको चाहिँ मनमुटाव नभइकन प्रजातान्त्रिक अभ्यासबाट निर्वाचन चाहिँ गऱ्यौँ र स्वाभाविक ढङ्गले एकल सङ्क्रमणीय मतका आधारमा चाहिँ निर्वाचन हुने प्राध्यापक सङ्घको चाहिँ विधान छ। यो अनुसार चाहिँ आफ्नो स्ट्रेन्थ अनुसार चाहिँ हामीले यहाँ प्राध्यापक सङ्घमा चाहिँ प्रतिनिधित्व गरेका छौँ। त्यसले र हामी राजनीतिभन्दा पनि पेसागत हकहित र क्याम्पसको चाहिँ अवस्था सुधार्ने कुरामा चाहिँ लाग्ने कुरा गर्न चाहन्छु। यसमा हामीहरू राजनीतिक कुरा चाहिँ यहाँ म पनि गर्दिनँ र अरू साथीहरूले पनि गर्नुहुने छैन भन्ने कुरामा म विश्वस्त। विद्यार्थी भाइ बहिनीहरूलाई हामी एकदम गुणस्तरीय शिक्षा दिने कुरामा चाहिँ प्रतिबद्ध छौँ र यो प्रतिबद्धता मुखले मात्रै होइन, हामीले व्यवहारले पनि देखाएका छौँ। हामीले चाहिँ अहिले नयाँ नयाँ चाहिँ कार्यक्रमहरू पनि क्रमशः थप्दै गएका छौँ। त्यसको ज्वलन्त उदाहरण पोहोर सालदेखि सुरु भएको बिबिए प्रोग्राम हो। त्यसै गरी चाहिँ हामी अरू अरू फ्याकल्टीमा पनि नयाँ नयाँ प्रोग्रामहरू चाहिँ थप्ने कुरामा लागि परेका छौँ। त्यसका लागि हामीले चाहिँ बिबिएमा अहिले एउटा सेक्सन मात्रै छ, अर्को थप दोस्रो सेक्सन को लागि चाहिँ हामीले माग गरेका छौँ। बिबिएमा विद्यार्थीको चाप एकदम बढिरहेको र यो कुरा थेग्न नसकेर अहिले अर्को बिबिएमको कार्यक्रम थप्ने कुरामा पनि म्यानेजमेन्टतर्फ हामी लागि परेका छौँ। त्यसै गरेर चाहिँ सिभिल इन्जिनियरिङको बी कक्षा थप्ने, यता बिएससीतिर बिएससी सिएसआइटी को कार्यक्रम थप्ने, त्यस्तै गरेर यता ह्युम्यानिटिजतिर चाहिँ जर्नालिजम, त्यस्तै गरेर बिएसडब्लु जस्ता नयाँ नयाँ प्रोग्रामहरू ल्याउने कुरामा हामी लागि परेका छौँ। र अहिले चलिरहेका प्रोग्रामहरूलाई पनि हामी चाहिँ विद्यार्थीहरूलाई भौतिक सुविधामा पनि को गुणस्तरमा सुधार गर्ने र शैक्षिक गुणस्तरको सुधारका लागि प्रविधि मैत्री ढङ्गले चाहिँ विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिने कुरामा क्याम्पस प्रशासनसँग प्राध्यापक सङ्घ पनि चाहिँ एकाकार भएर लाग्नेछ र यो भइ पनि रहेको छ। हाम्रो चाहिँ सेमिस्टर प्रणाली अनुसार पढाइ भइरहेका चाहिँ बिएड आइसिटी, त्यस्तै गरेर एमबिएस, एमएड लगायत बिएससी को लागि हामीले चाहिँ अहिले नयाँ खालि फर्निचरको व्यवस्था गर्दैछौँ। उनीहरूलाई चाहिँ त्यो फर्निचरले पनि पढ्ने कुरामा चाहिँ उत्साह दियोस् भन्ने कुरामा हामी लागि परेका छौँ। हामीले चाहिँ यही साल हाम्रो क्याम्पसमा गुणस्तरीय शिक्षा दिनलाई सहज होस् भनेर चाहिँ धेरै कक्षामा मल्टिमिडियाको व्यवस्था गरेका छौँ, जसले विद्यार्थीलाई चाहिँ पठन पाठनमा धेरै सहजता भएको छ। र यस्ता यस्ता नयाँ नयाँ प्रविधिहरू भित्र्याउने कुरामा चाहिँ क्याम्पसलाई हाम्रो साथ सहयोग रहनेछ, क्याम्पस सञ्चालक समितिलाई साथ रहने कुरा म व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। तपाईँहरूले पनि यहाँ आएर मलाई आफ्नो कुरा राख्न दिनुभयो क्याम्पसको बारेमा, त्यस्तै गरेर प्राध्यापक सङ्घका कुराहरूको बारेमा समेत मेरो विचार राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि म मेरो तर्फबाट, प्राध्यापक सङ्घको तर्फबाट, साथै सुकुना बहुमुखी क्याम्पस व्यवस्थापन संकायको तर्फबाट समेत हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्दछु।